सो गाइज, फाइनली बजाजले चाहिँ नेपाली मार्केटमा आफ्नो इलेक्ट्रिक थ्री व्हिलर अर्थात् आफ्नो इलेक्ट्रिक अटोलाई चाहिँ लन्च गरिसकेको छ र यो हाम्रो बजाजको विगो है त। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो यो नयाँ बजाजले लन्च गरेको इलेक्ट्रिक अटोको चाहिँ प्राइस के छ, रेन्ज के छ, वारेन्टीहरू, डाउन पेमेन्टहरू होइन, सबै कुराको चाहिँ डिटेलमा जानकारी दिनेछु है त। सो यदि तपाईँहरू पनि इलेक्ट्रिक अटो लिने विचार गर्दै हुनुहुन्छ भने डेफिनेटली हाम्रो यो भिडियो चाहिँ पुरा हेर्नु होला। र यसको बारेमा थप डिटेलमा जानकारी लिनु मन छ भने, यसको टेस्ट राइड गर्नु मन छ भने डेफिनेटली हाम्रो चितवनको भरतपुर 12 मा रहेको अनुसी अटो हाम्रो सोरुममा चाहिँ भिजिट गर्नु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु है त। सो गाइज, स्टार्ट गरौँ आजको हाम्रो भिडियो इलेक्ट्रिक अटो विगोको है त। फर्स्ट अफ अल यो चाहिँ हाम्रो लोकेसन रहेको छ होइन, अनुसी अटो ट्रेडर्स बजाजको यो हाम्रो अटो चाहिँ यहाँ तपाईँको अभाइलेबल हुन्छ क्या होइन। सो फर्स्ट अफ अल म तपाईँलाई यसको लुक्सहरू देखाइदिन्छु अनि त्यसपछि यसको प्राइस र स्पेक्सको बारेमा कुरा गरौँला। र फर्स्ट अफ अल यो नाम चाहिँ हाम्रो बजाज विगो, नेपालमा चाहिँ विगो भएर आएको छ, बट इन्डियामा चाहिँ तपाईँको यो चाहिँ बजाज गोगो भन्ने नामले चाहिँ यो प्रसिद्ध छ है। सो नेपालमा आउँदा चाहिँ नेम चाहिँ अलिकति चेन्ज भएको छ ड्यु टु this copyright होइन। सो नेपालमा चाहिँ अलरेडी गोगो भन्ने चाहिँ प्याटर्न भइसकेको रहेछ त। एनिवे, सो टप अटोको बारेमा भन्नुपर्दा तपाईँले देख्न सक्नुहुन्छ यस्तो लुक्समा आएको छ, बिग एउटा स्क्रिन आएको छ, वाइपर आएको छ, तपाईँले दुईवटा मिरर अनि बिल्ड क्वालिटी चाहिँ निकै राम्रो छ है। तपाईँको चाहिँ अल मेटलमा रहेछ अनि तपाईँको यो चाहिँ एलइडी हेडलाइटहरू दिएको छ होइन। सो यहाँ चाहिँ हाम्रो नाम भइहाल्यो क्या देख्न सक्नुहुन्छ होइन। सो इन्डिकेटर र तपाईँको यहाँ चाहिँ तपाईँको यो पनि मेटलमा रहेको छ है। सो देख्न सक्नुहुन्छ अटो चाहिँ तपाईँको कम्पेयर टु पहिलाको इलेक्ट्रिक यो पेट्रोल अटोभन्दा चाहिँ निकै नै बिग एन्ड बल्की रहेको छ र स्पेसली यो भित्रको स्पेस चाहिँ मलाई निकै नै बिग लाग्यो है। सो स्पेस चाहिँ राम्रो रहेछ है त। सो देख्न सक्नुहुन्छ मजासँग तपाईँले चाहिँ यहाँ 3 जना 4 जना होइन मान्छे हालेर चाहिँ चलाउन सक्नुहुन्छ। यहाँ फुट रेस्ट पनि तपाईँको चाहिँ निकै ठुलो लाग्यो है त। सो ग्राउन्ड क्लियरेन्स पनि तपाईँको चाहिँ मलाई चाहिँ पहिलाभन्दा निकै ठुलो लाग्यो अनि यो चक्काहरू पनि एकदम तपाईँको चाहिँ म्याजिक अटोको जस्तै ठुल्ठुलो रहेछ त। सो यो चाहिँ तपाईँको ब्लू कलर भइहाल्यो क्या अरे होइन। अर्को चाहिँ हामीसँग व्हाइट कलर पनि एभाइलेबल हुन्छ क्या अरे। सो त्यो पनि पछि आयो भने म तपाईँलाई देखाइदिउँला है त। र यताबाट हेर्नुहोस् तपाईँको चाहिँ यस्तो हुनेवाला छ है त। र सिट पनि तपाईँको चाहिँ एकदम डुवल पर्पज एकदम राम्रो क्वालिटीको सिट पाएँ है। अनि यो तपाईँको स्क्रिन भइहाल्यो है। भित्र देख्नुहुन्छ क्वालिटी तपाईँको हार्ड प्लास्टिक युज भएको छ, डिसेन्ट रहेको छ है त। र अब एकचोटि म पछाडिबाट पनि तपाईँलाई देखाइदिन्छु। सो पछाडिबाट कस्तो लुक्स आउँछ भन्दाखेरि ल हेर्नुहोस्, यस्तो लुक्स आएको छ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई विगो लेखेको छ, यो तपाईँको त्यो भइहाल्यो के अरे है। लाइटहरू चाहिँ सबै एलइडीमा रहेछ। बाई the यो चाहिँ हाम्रो चाहिँ P5009 भन्छ नि, यो चाहिँ तपाईँको मोडल नम्बर रहेको छ है त। र तपाईँले देख्नुभयो होला यहाँ चाहिँ हाम्रो अल यो अलिकति होइन एरोडाइनामिकको लागि यस्तो दिएको छ। चक्काहरू चाहिँ this time चाहिँ ठुल्ठुलो युज गरेको छ है त। सो यहाँबाट चाहिँ तपाईँले चार्ज गर्न सक्नुहुन्छ है त। सो यहाँ तपाईँले देख्नुभयो होला इलेक्ट्रिकको ब्याजिङ पनि आएको छ र तपाईँको यो क्वालिटीहरू चाहिँ निकै नै राम्रो रहेको छ है त। कुरा गरौँ प्राइसको। राइट now हाम्रो यो विगो इलेक्ट्रिक अटो रिक्साको प्राइस रहेको छ तपाईँको 7,60,000 र यो पेट्रोल अटो रिक्साको प्राइस हुनेवाला छ तपाईँको 6,25,000 रहेछ। योभन्दा चाहिँ तपाईँको यो चाहिँ लगभग तपाईँ 1,35,000 महँगो रहेको छ है त। र बाहिर यदि तपाईँ पेट्रोलवाला आरी बजाजको आरी लिन चाहनुहुन्छ नि तपाईँले यो पनि हाम्रो सोरुम आएर चाहिँ बाई गर्न सक्नुहुन्छ है त। र हाम्रो चाहिँ तपाईँको फाइनेन्सको व्यवस्था पनि रहेको छ। तपाईँले यो अटो चाहिँ 50% डाउन पेमेन्ट गरेर पनि लान सक्नुहुन्छ। र गुड न्युज के छ भन्दाखेरि यसमा चाहिँ तपाईँको 0% ब्याज रहेको छ, प्लस फाइनेन्स गर्दाखेरि तपाईँलाई सर्भिस चार्ज पनि लाग्दैन है। र भनेपछि तपाईँको 2 वर्षको चाहिँ यो तपाईँको फाइनेन्स हुनेवाला छ। भनेपछि लगभग पर महिना तपाईँको किस्ता चाहिँ लगभग 15,850 समथिङ चाहिँ हुनेवाला छ है त। अब यो गाडीको मोटरको कुरा गरौँ। यसमा चाहिँ तपाईँलाई हाम्रो बजाजले चाहिँ PSMM motor use भएको छ, जुन चाहिँ तपाईँले त्यो इलेक्ट्रिक कारहरूमा युज हुन्छ नि त्यही मोटर चाहिँ यसमा युज भएको छ त। सो 4.5 किलोवाटको चाहिँ मोटर यसमा तपाईँले युज भएको छ र जसले तपाईँले 36 न्युटन मिटरको टर्क दिन्छ। पावर तपाईँको लगभग लगभग 6.12 पिएसको हुनेवाला छ है त। र यसको टप स्पिड चाहिँ हाम्रो चाहिँ कम्पनीले चाहिँ लिमिट गरेर राखेको छ, लगभग तपाईँको चाहिँ 50 किलोमिटरको चाहिँ यसको चाहिँ टप स्पिड हुनेवाला छ है। र यसमा तपाईँले इको र पावर गरी दुईवटा राइडिङ मोड पनि दिएको छ। यदि तपाईँ बढी रेन्ज चाहनुहुन्छ भने इको मोडमा चलाउनुहोस् र यदि तपाईँ बढी स्पिडमा ड्राइभ गर्न चाहनुहुन्छ, अलिकति पावर चाहनुहुन्छ भने तपाईँले चाहिँ पावर मोडमा पनि चाहिँ यो बाइकलाई चाहिँ अटोलाई चाहिँ चलाउन सक्नुहुन्छ है त। र ब्याट्रीको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँलाई चाहिँ कम्पनीले चाहिँ लिथियम आयन फोस्फेट होइन एलएफपी ब्याट्री युज गरेको छ। अगेन जुन चाहिँ तपाईँको त्यो इलेक्ट्रिक कारहरूमा युज हुने ब्याट्री हो है, निकै नै राम्रो छ कि सेफ्टी स्ट्यान्डर्ड राम्रो हुन्छ होइन, तपाईँको अलिकति सेफ्टी होइन, फायरहरू नहुने, चाँडै हिट नहुने, पावर धेरै लस नहुने हुन्छ कि एलएफपी ब्याट्री है त। सो यसमा चाहिँ तपाईँलाई 8.9 किलोवाटको चाहिँ एलएफपी ब्याट्री युज भएको छ, जसको तपाईँको फुल चार्ज गर्नुहुन्छ तपाईँलाई 170, 170 किलोमिटरको चाहिँ यसले चाहिँ रेन्ज दिनेवाला छ है त। र रियल वर्ल्डमा तपाईँले त्यो 160, 150को समथिङको चाहिँ तपाईँलाई चाहिँ रेन्ज चाहिँ दिनेवाला छ है त। र एकचोटि फुल चार्ज हुन चाहिँ तपाईँको 0 टु 100 हुन चाहिँ लगभग लगभग 4.5 घन्टा र र 0 टु 80% हुन चाहिँ मात्र 3.5 घन्टामा तपाईँले चाहिँ हाम्रो यो अटो चाहिँ चार्ज गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँलाई चार्जर पनि कम्पनीले इन्क्लुड दिएको हुन्छ र यसमा चाहिँ तपाईँलाई अनबोर्ड चार्जर हुन्छ है, मात्र तपाईँले यो केबल मात्र लिएर हिँड्ने हो। र यो चाहिँ ठ्याक्कै एक्ज्याक्टली कति वाटको भनेर चाहिँ कम्पनीले खुलाएको छैन, बट मेरो विचारमा लगभग चाहिँ 1500 वाटको हुनसक्छ है। र योबाट चाहिँ तपाईँले चार्ज गर्न सक्नुहुन्छ यहाँ है। सो यसरी यहाँ चाहिँ तपाईँले खोलेर 3 प्लग हुन्छ, यसरी चार्ज गर्न सक्नुहुन्छ है। र तपाईँले यो अटोलाई मजाले घरमा पनि चार्ज गर्न सक्नुहुन्छ र घरमा तपाईँले चार्ज गर्दा चाहिँ तपाईँको चाहिँ लगभग लगभग त्यही हो 15 एम्पियर अथवा 16 एम्पियरको त्यो मिटर चाहिँ हुनुपर्छ है साथीहरू। सो पछाडि तपाईँले ओपन गर्नुभयो भने चाहिँ यहाँ तपाईँले देख्नुभयो स्पेयर टायर पनि पाउन सक्नुहुन्छ है। र यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो चार्जरलाई चाहिँ यसरी यहाँ चाहिँ राख्नु पनि सक्नुहुन्छ है त। र यो तपाईँको भित्र कम्पार्टमेन्ट रहेको छ, मोटरहरू होइन, सो मेनी थिङ्स रहेको छ है त। र एकदम ओपन रहेको छ, देख्नुभयो होला। र च्यासीहरू चाहिँ एकदम राम्रो छ र तपाईँको यो सार्प पनि तपाईँको एकदम राम्रो क्वालिटीको चाहिँ युज भएको छ है। त्यो अब म तपाईँलाई भित्र बसेर पनि देखाइदिन्छु होइन। सो सिट चाहिँ तपाईँको डुवल टोन फिनिसमा आउँदो रहेछ, निकै राम्रो है। र बिल्ड क्वालिटी चाहिँ निकै राम्रो छ यार यसको है। तपाईँले ब्याक रेस्ट पनि दिएको छ र क्वालिटीहरू चाहिँ एकदम डिसेन्ट छ होइन। सो let's go, यहाँबाट तपाईँले के इन्सर्ट गर्न सक्नुहुन्छ होइन। र यसमा चाहिँ सानो तपाईँलाई एलसिडी स्क्रिन दिएको रहेछ होइन, जसले तपाईँलाई तपाईँको ब्याट्रीको पर्सेन्टेज देखाइदिन्छ होइन। अनि त्यसपछि टोटल रेन्ज कति किलोमिटर गुड्न सक्छ देखाउँछ, स्पिड देखाउँछ। अनि यो बटन प्रेस गर्नुभयो भने तपाईँको चाहिँ ओडोमिटरहरू होइन, अनि तपाईँको चाहिँ ब्याट्री कति पर्सेन्ट छ, ट्रिप मिटरहरू सबै देखाउँछ है। राइट now चाहिँ हाम्रो 89% छ भनेर यहाँ देखाएको छ। अनि तपाईँको चाहिँ टोटल यहाँबाट चाहिँ 89%बाट चाहिँ 151 किलोमिटर चाहिँ जान सक्छ भनेर देखाएको छ। माथि प्लस ड्राइभ, न्युट्रलहरू, रिभर्सहरू त्यो पनि देखाएको छ है। र स्क्रिन चाहिँ तपाईँको एलसिडीमा रहेको छ, अलिकति ठुलो भइदिएको भए चाहिँ मजा आउने थियो है त। र यहाँ तपाईँले देख्नुभयो होला अर्को लाइटहरूको डिटेल पनि दिएको छ है। र मेटेरियल चाहिँ तपाईँको हार्ड प्लास्टिक युज भएको छ, डिसेन्ट छ। र यहाँ तपाईँलाई इलेक्ट्रिक यहाँ लाइट पनि देखाएको छ, रिडिङ लाइट है। यसरी तपाईँले प्रेस गर्नुभयो भने अन अफ चाहिँ गर्न सक्नुहुन्छ है त। र यो तपाईँको यहाँ देख्न सक्नुहुन्छ, यो लेफ्ट साइडमा चाहिँ न्युट्रलहरू, रिभर्स मोड बटनहरू, ड्राइभ मोडहरू दिएको छ होइन, हर्नहरू दिएको छ, यो हाई बिम लो बिमहरू भइहाल्यो होइन। अनि यो तपाईँको चाहिँ वाइपर पनि तपाईँले इलेक्ट्रोनिक रूपमा मजाले चलाउन सक्नुहुन्छ है त। अनि तपाईँले लाइटहरूलाई अन अफ पनि गर्न सक्नुहुन्छ है। अनि यहाँ तपाईँको ह्याजार्डको फिचरहरू होइन सबै रहेको छ। अनि दुईवटा ग्लभ बक्स पनि दिएको छ हेर्नुहोस् है। अनि यहाँ तपाईँले चार्जिङ पोर्ट पनि दिएको छ। अनि what else, तपाईँले दुईवटा स्पिकर पनि पाउन सक्नुहुन्छ है त। र बिल्ड क्वालिटी वान्स अगेन राम्रो छ र भिजिबिलिटी पनि तपाईँको निकै नै बिग रहेको छ है त। सो अहिले चाहिँ म पछाडि प्यासेन्जर साइडमा आएको छु होइन। र कम्पेयर टु त्यो पेट्रोलभन्दा चाहिँ होइन यसको चाहिँ स्पेस चाहिँ एकदम राम्रो छ। तपाईँको हेडरेस्ट पनि होइन अलिकति बिग लागेको छ र स्पेस पनि तपाईँको राम्रो छ। र म जस्तो एउटा ठुलो मान्छे चाहिँ I think यहाँ चाहिँ तपाईँको लगभग 3जना चाहिँ आरामसँग बस्न सक्नुहुन्छ है। अनि लेडिजहरू अलिकति तपाईँले मिलाएर राख्नु भने यहाँ 4जनासम्म नि मजाले बस्न सक्छ है। र लेग रुम हेर्नुहोस्, लेग रुम त यति इनफ छ, राम्रो छ, अल मेटलको होइन युज भएको छ। अनि यहाँ ग्राब रेल पनि दिएको छ होइन। अनि तपाईँको क्वालिटी पनि निकै राम्रो रहेको छ है। र पछाडि तपाईँको हेर्नुहोस् है, सामान राख्ने ठाउँ पनि दिएको छ, एकदम ठुलै छ होइन, डिसेन्ट रहेको छ है त। ल सामान चाहिँ राम्रो छ र तपाईँको रेस्टहरू होइन, ब्याक रेस्ट पनि दिएको छ। र तपाईँको टोटल त्यो पेट्रोल अटोको हुन्छ नि एक्ज्याक्टली त्यही हो तपाईँको फिलिङ। र अलिकति राम्रो के छ भन्दा यसमा तपाईँको चाहिँ कम्फर्ट अलिकति स्पेस राम्रो भएकोले तपाईँ आरामसँग होइन खुट्टा यसरी स्ट्रेच गरेर हेडरुम चाहिँ राम्रो छ बस्ने चाहिँ। र त्योभन्दा चाहिँ यसमा चाहिँ तपाईँको स्पेस चाहिँ राम्रो छ भन्न लाग्यो है त। र प्लस सेफ्टीको लागि तपाईँले यहाँ दुइटै साइडमा तपाईँलाई यस्तो यो डोरहरू पनि दिएको छ, देख्नु होला है। र इन्जिनको क्वालिटी पनि एकदम राम्रो मेटलको रहेको छ है त। सो टायर साइजको कुरा गर्नुपर्दा फर्स्ट अफ अल त तपाईँले देख्नु होला यस्तो स्प्रिङवाला सस्पेन्सन दिएको छ, सिङ्गलवाला है। र टायर चाहिँ यसमा तपाईँको चाहिँ पहिलाको भन्दा चाहिँ अलिकति ठुलो यसमा टायर आउँछ, अफकोर्स ट्युबलेस टायर त हुने नै भयो। र यो चाहिँ तपाईँको अल मेटलमा रहेको छ है। र यसको टायर साइजको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँलाई let me check the tyre size, what is the tyre size है, 120/80 सेक्सनको टायर दिएको छ। र तपाईँको यो एलोय will चाहिँ स्टिलको हुनेवाला छ। र यसमा चाहिँ तपाईँलाई 12 इन्चको चाहिँ स्टिल will दिएको छ है। र ब्रेक चाहिँ तपाईँको ड्रम ब्रेक हुनेवाला छ। र यसको साइड चाहिँ एकदम ठुलो छ क्या, तपाईँको म्याजिकहरूको जस्तै छ है। र पहिलाको यो हेर्नुहोस् न, यसको चाहिँ अलिक सानो छ होइन, यो चाहिँ पेट्रोलवालाको हो। र यसको भन्दा टायर चाहिँ यसमा चाहिँ डेफिनेटली अलिकति ठुलो छ है त। इभन त पछाडि पनि तपाईँको चाहिँ हेर्नुहोस् टायर चाहिँ एकदम राम्रो रहेको छ, बिग एमआरएफको टायर दिएको छ, 120/80 सेक्सनको टायर दिएको छ है। र वान सेकेन्ड यो पेट्रोलको हेर्नुहोस् है, यसको भन्दा चाहिँ तपाईँको चाहिँ डेफिनेटली टायर चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ ठुलो टायर पाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँको स्टेबिलिटी राम्रो हुन्छ। अलिकति खाल्टाखुल्टीमा जाँदा पनि अफरोडतिर पनि तपाईँको चाहिँ राम्रो फिडब्याक हुनेवाला छ है त। प्लस बिल्ड क्वालिटी एकदम राम्रो रहेको छ। र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँको 170 एमएमको चाहिँ ग्राउन्ड क्लियरेन्स हुनेवाला छ है। र खाल्टाखुल्टीमा जाँदा तल ठोकिनु पर्ला यताउता भन्ने डर चाहिँ मान्नु पर्दैन। र will base चाहिँ यसको चाहिँ 20/20, तपाईँको लगभग 2 मिटरको चाहिँ will base हुनेवाला छ। र डाँडाकाँडाको ग्रेडिबिलिटी कतिको उकालोमा चढ्छ भन्ने भने चाहिँ नर्मल यस्तो रोडबाट चाहिँ तपाईँको चाहिँ 29 किलोमिटर ठाडो 29 डिग्रीमा चाहिँ हाम्रो अटो चाहिँ मजासँग जान सक्नुहुन्छ त। सर साथीहरू, यो चाहिँ हाम्रो बजाजले भर्खरै नेपाली मार्केटमा लन्च गरेको चाहिँ इलेक्ट्रिक अटो रिक्सा होइन। सो अटो रिक्सा हेर्दाखेरि चाहिँ प्रमिसिङ जस्तो लाग्छ है, बिल्ड क्वालिटी पनि राम्रो लाग्यो। स्पेसली मलाई चाहिँ यसमा युज भएको मोटर र ब्याट्री चाहिँ निकै नै राम्रो लाग्यो। अलिकति हाई स्ट्यान्डर्डको युज भएको रहेछ, लाइक तपाईँको अलिक आजकलको जुन यो हाई क्वालिटीको त्यो इलेक्ट्रिक कारहरू आउँछ नि, तिनीहरूकै मोटर PMSM motor use भएको छ, LFP ब्याट्री युज भएको छ, which is nice है त। र प्राइस पनि तपाईँको चाहिँ 7,60,000 रहेको छ। र सबभन्दा गुड न्युज चाहिँ के लाग्यो भन्दाखेरि मलाई चाहिँ तपाईँले 50% डाउन पेमेन्ट गरेर यो अटो लानुभयो भने होइन, फाइनेन्समा लिँदाखेरि तपाईँलाई ब्याज लाग्दैन कि, ब्याज नलाग्ने अनि फाइनेन्स गर्दाको त्यो फाइनेन्स चार्जहरू हुन्छ नि, फीहरू, त्यो पनि नलाग्ने रहेको छ। र तपाईँले 24 महिनासम्म चाहिँ यो फाइनेन्समा लान सक्नुहुन्छ र लगभग तपाईँको 15,800 समथिङ चाहिँ तपाईँको चाहिँ किस्ता हुनेवाला छ है त। र सबभन्दा राम्रो के छ भन्दाखेरि लगभग यसमा चाहिँ 8.9 किलोवाटको ब्याट्री आउँछ र जसले तपाईँले लगभग 170 किलोमिटर रेन्ज भनेको छ होइन। यदि रियल वर्ल्डमा त्यसले तपाईँले लगभग 150 किलोमिटर रेन्ज दियो भने नि होइन, लगभग तपाईँले चाहिँ लगभग भनौँ न फर इक्जाम्पल मानौँ तपाईँले 15 किलोमिटरको ट्रिप हान्नुभयो भने लगभग तपाईँले चाहिँ एकचोटि फुल चार्जमा चाहिँ 10वटा तपाईँले चाहिँ ट्रिप हान्न सक्नुहुन्छ। र पर ट्रिप यदि तपाईँले 3जना प्यासेन्जर हाल्नुभयो र 3जना प्यासेन्जरको 100 रुपियाँ मात्र चार्ज लिनु भने तपाईँले 3000 रुपियाँ चाहिँ कमाउन सक्नुहुन्छ है। सो मेरो मतलब चाहिँ तपाईँले एकचोटि फुल चार्ज गर्नुभयो भने चाहिँ मिनिमम तपाईँले 3000 चाहिँ चलाउन सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ होइन। यो चाहिँ हाम्रो इस्टिमेट गरेको मेरो हिसाबमा। अनि यसमा चाहिँ 8.9 किलोवाटको ब्याट्री भनेपछि लगभग तपाईँले एकचोटि फुल चार्ज गर्नु भने तपाईँले झन् लगभग लगभग 100 रुपियाँमा चाहिँ यो गाडी चाहिँ तपाईँले चार्ज गर्न सक्छ है। मतलब एकचोटि फुल चार्जको चाहिँ तपाईँको 100 रुपियाँ कस्ट हुनेवाला छ है त। सो भनेपछि 100 रुपियाँको चार्ज गरेर लगभग लगभग तपाईँले चाहिँ 3000सम्म चाहिँ यो गाडीबाट चाहिँ कमाउन सक्नुहुन्छ है त। सो अब यसको केही नेगेटिभ कुराहरू गरौँ। नम्बर 1 यसको चाहिँ रेन्ज है। जम्मा कम्पनीले चाहिँ 170 किलोमिटर रेन्ज क्लेम गरेको छ, बट रियल वर्ल्डमा चाहिँ तपाईँले लगभग लगभग 150 150 दिनेवाला चाहिँ। सो हुन त यतिको रेन्ज भनेको पनि तपाईँको रियल वर्ल्डमा त ठिकठाक लाग्छ, बट अझै पनि होइन 200 प्लसको रेन्ज भएको भए चाहिँ राम्रो हुनेवाला जस्तो लाग्छ है। र त्यसपछि यसको चार्जिङ स्पिड पनि तपाईँको हुन त लगभग 3.5 घन्टामा चार्ज हुन्छ भनेको छ, तर कम्पनीले अझै छिटो चार्ज होइन फेसिलिटी दिएको भए होइन राम्रो हुन्थ्यो कि, ताकि होइन कतै बाटोतिर पनि चार्ज गऱ्यो अनि टक्क हिँड्न पाइन्थ्यो है। अनि अर्को भनेको चाहिँ यसको चाहिँ मोटर अलिकति जम्मा 4.5 किलोवाटको रहेछ कि, कम्पनीले एटलिस्ट अझै हाई पावरको दिएको भए है मोटर दिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। अनि त्यसपछि त्यही हो, अर्को चाहिँ यसको स्पिड पनि अलिकति कम्पनीले बढाइदिनु पर्ने हो कि, जम्मा लगभग 50को स्पिड भनेको चाहिँ एटलिस्ट तपाईँको 60-70को स्पिड दिएको भए चाहिँ राम्रो हुनेवाला थियो जस्तो लाग्छ है त। बट त्यही त हो नि, आफ्टर अल सबै कुरा जाने प्राइसमै होइन, जति फिचरहरू बढ्दै गयो त्यति नै यसको प्राइस पनि इन्क्रिज हुने चान्स हुन्छ। बट ओभरअलमा 7,60,000मा चाहिँ I think मलाई चाहिँ अटो चाहिँ ठिकै लाग्छ, किनकि तपाईँको यो पेट्रोल अटोभन्दा तपाईँको धेरै कस्ट सेभिङ हुन्छ नि त्यसमा है। पेट्रोल अटोभन्दा 1,35,000 सुरुमा महँगो भए तापनि ओभरअल तपाईँले राइड गर्नुभयो भने चाहिँ त्यो पैसा चाहिँ तपाईँको आरामसँग रिकभर हुन्छ है त। मैले अघि नै भनिहालेँ, तपाईँले लगभग 100 रुपियाँमा एकचोटि ब्याट्री फुल चार्ज गरेर चाहिँ लगभग लगभग 3000 रुपियाँ कमाउन सक्ने चाहिँ चान्सै रहेको छ है त। सो यही थियो साथीहरू हाम्रो यो बजाजले नयाँ लन्च गरेको इलेक्ट्रिक अटोको होइन भिडियोहरू होइन जानकारी। यदि अब तपाईँ यसको टेस्ट राइड लिन चाहनुहुन्छ, डिटेलमा जानकारी लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो यो सोरुममा भिजिट गर्नु होला। र धेरै साथीहरूले चाहिँ मलाई सोध्दै हुनुहुन्थ्यो हाम्रो यो इलेक्ट्रिक अटो कहिले आउँछ भनेर। सो हेभी गाइज, बजाजले चाहिँ तपाईँलाई चाहिँ इलेक्ट्रिक अटो चाहिँ नेपालमा लन्च गरेको छ। र वान्स अगेन यदि तपाईँ यसको बारेमा डिटेलमा जानकारी लिनु चाहनुहुन्छ भने इन्डियामा चाहिँ तपाईँको यसको नाम चाहिँ गोगो भनेको छ है, नेपाल आउँदा चाहिँ यसको नाम अलिकति चेन्ज भएर विगो भएको छ। र त्यही हो साथीहरू है त। सो ओभरअलमा बिल्ड क्वालिटी राम्रो छ, ग्राउन्ड क्लियरेन्स राम्रो छ, पावर पिकअप पनि ठिक ठिकै छ होइन। र सबभन्दा राम्रो के छ भन्दाखेरि यो चाहिँ इलेक्ट्रिक अटो हो नि त, पेट्रोल हाल्नु परेन होइन, तपाईँको रिन्यू खर्च पनि कम हुन्छ। प्लस अनि तपाईँको यो मेन्टेनेन्सहरू होइन, पेट्रोल इलेक्ट्रिक अब पेट्रोल इन्जिनमा त तपाईँको मुभिङ पार्ट्सहरू धेरै हुन्छ होइन, जति धेरै मुभिङ पार्ट्स भयो त्यति नै त्यो बिग्रिने सक्ने समस्या हुनसक्छ, खर्चहरू हुनसक्छ भने चाहिँ। बट यसमा चाहिँ तपाईँको मेन्टेनेन्स खर्च पनि कम हुन्छ, पेट्रोल हाल्नु परेन होइन। अनि तपाईँको चाहिँ ओभरअलमा यो चाहिँ फाइदा जाइ जस्तो मैले है त। र सबभन्दा राम्रो के छ भन्दाखेरि 0% इन्ट्रेस्ट होइन, यसमा पनि तपाईँले चाहिँ अटो लान सक्नुहुन्छ त। चलो गाइज, यो थियो हाम्रो भिडियो होइन। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र यसको टेस्ट राइड लिने भए डिटेलमा जानकारी लिनु चाहिँ डेफिनेटली हाम्रो सोरुममा चाहिँ आउनु होला है त। बाई।